यो हेर्नुहोस्, यो चोभारको यो गल्छी। अब काठमाडौँको जति पनि नदी नाला छन्, विष्णुमती, बागमती, बुङमती, मनोहरा, धोबी खोला लगायत जति पनि खोलाहरू छन् र काठमाडौँ उपत्यकामा हामीले जति पनि पानी प्रयोग गर्छौँ, ती प्रयोग गरिसकेको पानी अल्टिमेटली बगेर काठमाडौँबाट निस्किने द्वार, एकमात्र द्वार भनेको चाहिँ यही चोभारकै गल्छी हो। अब हेर्नुहोस्, यी चोभारको गल्छीबाट आएको पानी पुरै कालो छ, पुरै कालो छ। ल हेर्नुहोस्, यो पुरै प्रदूषित पानी हो। र यहाँ आउँदाखेरि चाहिँ अहिले म चाहिँ एकदमै यहाँ गनाइराखेको छ, गनाएर बसी नसक्नु नै छ। अब त्यही पनि मान्छेहरू चाहिँ यहाँ पर्यटकको रूपमा आएर फोटो खिचिरहनु भएको छ। यहाँ यो जलविनायक मन्दिर पनि छ, यतातिर तपाईँले चोभारको ड्राई बोर्ड देख्नुहुन्छ। त्यही भएर अब यो जति पनि हाम्रो खोला नालाहरू छन्, ती खोला नालाहरूलाई चाहिँ हामीले सफा गर्नुपर्ने छ र जति पनि हामीले प्रयोग गरिसकेका पानीहरू छन् त्यो प्रशोधन भएर मात्र चाहिँ यसरी चाहिँ खोलामा आउनुपर्ने चाहिँ छ। त्यही भएर संसारमा हेर्ने हो भने विकसित देशहरूमा चाहिँ खोला नालालाई यसरी प्रदूषित बनाइँदैन। तर अब हाम्रो हेर्नुहोस्, यति प्रदूषित हाम्रो पानी बगिराखेको छ। यही गल्छी, चोभारको गल्छी भएर यो पानी चाहिँ काठमाडौँबाट अब तराई क्षेत्रमा चाहिँ बगिराखेको हुन्छ। त्यही भएर हाम्रो जति पनि खोला नालाहरू छन् तिनीहरूलाई चाहिँ सफा सुग्घर बनाउनुपर्छ। भोलिको दिनमा यही खोला नालालाई चाहिँ विकास गरेर यहीँ हामीले चाहिँ डुङ्गाहरू चलाउन सक्छौँ, क्रुज डिनरहरू चलाउन सक्छौँ। त्यसले गर्दाखेरि आन्तरिक तथा बाह्य पर्यटन पनि सुधार हुन सक्छ। त्यतातिर लागौँ। यस्तो फोहोर पानी बग्ने खोला बग्न दिनु हुँदैन। अब जे भयो भयो, अब चाहिँ हामी सुधारमा लागौँ। म आशिष गजुरेल, नमस्कार।